दाइ हजुरको जवाफ उहाँले दिइसक्नु भएको छ। म उहाँलाई फोन गरेर त्यो सुन माग्ने मेरो छैन कि त्यस्तो मान्छेलाई राम्रो बनाएँ, आएर कोही आयो यो त जिन्दगीमाथि डाँकु लाग्यो हो, डाँकु आयो गयो सक्यो, त्यो मलाई केही पनि त्यस्तो प्रब्लम पनि छैन। अब मलाई जस्तै सुन पसलबाट माथि जसले सुन दिनुभयो उहाँ दाइले सुन रिटर्न लिनु भन्नुभएको थियो। अब अघि कुरा सुनिहाल्नुभयो, सायद दाइले पनि यो भिडियो हेर्नुभयो भने
काम गर्न त जसले पनि गर्नु पर्यो नि भन्नुभएको छ, त्यो मलाई शिक्षा सिकाइरहनु पर्दैन। आदरणीय कमेन्ट गर्ने साथीहरूले, म काम गर्छु। मैले त्यहाँ पनि उनीसँग पहिले पनि भनेको थिएँ, म ज्यामी काम भयो भने गर्छु है, अलि तगडा भइसकेपछि मलाई लाज भयो यहाँ बसेर खानु हुँदैन भने 2-3 महिनापछि मैले आफ्नो एउटा काममा लागेँ।
के अरे यो रिमा हिजो त पुलमुनि हुँदाखेरि त्यो दाइ पुलमुनि हुँदाखेरि के हेरेर बसेको थिएँ, अहिले आएर चाहिँ खुब ठुलो बनाऊ, त्यो पुलमुनिको कसले लिएर आयो भन्ने कुरै उहाँहरूलाई थाहा रहन्छ।
खै थाहा रहन्छ।
त्यस्तो थाहै नभई बुझ्दै नबुझ्नेहरूले बिचरा गर्नुभएको कमेन्टपट्टि उहाँहरूप्रति नै म बिचरा भन्छु। म त मेरो कर्म यत्रो सत्कर्म छ, अम्बिका दाईको मात्रै सेवा होइन, यत्रो अहिलेसम्म कैयौँ हजारौँ आमा बुवाहरूको चाहिँ सेवा गर्न यी हातहरू चाहिँ अघि बढेका छन्। यी हातहरू कहिल्यै थाक्ने छैनन्, यो मनहरू कहिल्यै थाक्ने छैनन्। मलाई हौसला र ऊर्जा दिने, मलाई बुझ्ने, मेरो सेवालाई बुझ्नेहरू बिहानदेखि बेलुकासम्म म्यासेज र फोनको ओहिरो हुन्छ। त्यो दुई चारवटा कामै नभएर मजासँग सोफामा बसेर हेर्दै नहेरी रिमा को हो, रिमाले के गरिरहेछ भन्ने कुरा थाहै नभइकन यो एउटा दुईवटा भिडियोलाई मात्रै हेरेर कमेन्ट गर्नेहरूको लागि उहाँहरूलाई त म बिचरा भनेर धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 9801891414। देव कम्प्लेक्स, तपन, काठमाडौँ।
अनि के छ, तपाईँ सकिनु भयो नि त दाइ, तपाईँ रित्तिनु भयो नि त। तपाईँ अब भनौँ न पहिला केही हदसम्म तपाईँ केही उकासिसक्नु भएको थियो, फेरि तपाईँ पहिलाको जस्तै अवस्था भयो भनेर धेरै दर्शक श्रोताले भन्छ नि।
रित्तिएको छैन म। रित्तिएको हो भने यो दिमाग खुस्केर पागलै भएर हिँडिसक्थेँ। म रित्तिएको छैन, हिजो जस्तो थिएँ आज पनि त्यस्तै छु होइन। मैले यहाँ चाहिँ कमाएर कुनै ब्याङ्कमा राखेर धनीमानी बन्छु भन्ने मेरो सोच पनि होइन, मात्र एउटा माया र सहाराको खाँचो थियो। मैले त्यही अनुसार नै काम गरेको थिएँ। अब काम गर्न त जसले पनि गर्नु पर्यो नि भन्नुभएको छ, त्यो मलाई शिक्षा सिकाइरहनु पर्दैन। आदरणीय कमेन्ट गर्ने साथीहरूले, म काम गर्छु। मैले त्यहाँ पनि उनीसँग पहिले पनि भनेको थिएँ, म ज्यामी काम भयो भने गर्छु है, अलि तगडा भइसकेपछि मलाई लाज भयो यहाँ बसेर खानु हुँदैन भने 2-3 महिनापछि मैले आफ्नो एउटा काममा लागेको थिएँ। म फेरि पनि लाग्छु। म तपाईँहरूको सामनेमा म काम गरेर ए यस्तो पो रहेछ, अब काम त गर्ने रहेछ नि भन्ने म ठुलो गरौँ, हेभी काम गर्न नसकौँला, व्यापार यताउति मैले गर्न सक्ने काम म गर्छु नि। हो, यहाँ बस्ने भनेको वृद्ध बुवा आमा, अपाङ्गहरू, बेसहाराहरू हो। बेसहारा त म पनि हुँ, म अपाङ्गै थिएँ त्यो बेलामा, अपाङ्गै भन्न उठाएर ल्यायो मलाई। म यहाँ कस्तो अवस्थामा आएको थिएँ सबै तमाम दर्शकहरूले देख्नु भएको छ।
फेरि सबै उस्तै उस्तै असहाय अपाङ्गै मात्रै बस्दाखेरि उहाँहरूको सेवा पनि त गर्नु पर्यो नि। केही समय दाइले पनि अब सेवामा लाग्नुहुन्छ क्या जिन्दगीलाई।
त्यही हो,
दिदी, अब तपाईँलाई नि कमेन्टमा धेरै थोरै अब भनौँ न विभिन्न कुराहरू आइरहेका छन्, के भन्नुहुन्छ त्यो कमेन्टलाई लिएर?
म त केही भन्दिनँ, म त कमेन्ट घरमा बसेर सोफामा बसेर कमेन्ट गर्नेलाई जे लेखिदिनुहुन्छ जे बोलिदिनुहुन्छ। एउटा खोला देखिन्छ, त्यो खोलामा पानी छ हो, त्यो त खोलो त खोलो हो नि, तर त्यहाँभित्र पसेर नहेरीसम्म त्यसको गहिराइ थाहा हुन्न होइन। त्यो गहिराइमा उहाँहरू बुझ्नु नै भएको छैन, कतिलाई थाहै छैन। अब के भने एउटाले कमेन्ट गरेको छ के अरे यो रिमा हिजो त पुलमुनि हुँदाखेरि त्यो दाइ पुलमुनि हुँदाखेरि के हेरेर बसेको थिएँ, अहिले आएर चाहिँ खुब ठुलो बनाऊ, त्यो पुलमुनिको कसले लिएर आयो भन्ने कुरै उहाँहरूलाई थाहा रहन्छ।
खै थाहा रहन्छ।
त्यस्तो थाहै नभई बुझ्दै नबुझ्नेहरूले बिचरा गर्नुभएको कमेन्टपट्टि उहाँहरूप्रति नै म बिचरा भन्छु। म त मेरो कर्म यत्रो सत्कर्म छ, अम्बिका दाईको मात्रै सेवा होइन, यत्रो अहिलेसम्म कैयौँ हजारौँ आमा बुवाहरूको चाहिँ सेवा गर्न यी हातहरू चाहिँ अघि बढेका छन्। यी हातहरू कहिल्यै थाक्ने छैनन्, यो मनहरू कहिल्यै थाक्ने छैनन्। मलाई हौसला र ऊर्जा दिने, मलाई बुझ्ने, मेरो सेवालाई बुझ्नेहरू बिहानदेखि बेलुकासम्म म्यासेज र फोनको ओहिरो हुन्छ। त्यो दुई चारवटा कामै नभएर मजासँग सोफामा बसेर हेर्दै नहेरी रिमा को हो, रिमाले के गरिरहेछ भन्ने कुरा थाहै नभइकन यो एउटा दुईवटा भिडियोलाई मात्रै हेरेर कमेन्ट गर्नेहरूको लागि उहाँहरूलाई त म बिचरा भनेर धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ। अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो। अहिले राम्रो छ, खुट्टा राम्रो भयो।
त्यस्तो कमेन्टले छुँदैन।
दाइ एउटा कुनै तपाईँकोबाट जाओस् न सायरीहरू अथवा केही,
सायरी सर मैले अलिकति अहिले म फ्रेस माइन्डमा आइसकेको छैन। मैले चाहिँ उसलाई टच गरेर उसको जीवनमा टच गरेर म कुनै पनि सायरी वाचन गर्दिनँ। मेरो आफ्नो जीवनमा घटेका घटना म कुनै समयमा लेखेर प्रस्तुत गर्नेछु।
अहिले दाइको दिमागमै पुरै ब्ल्यान्ड जस्तो भएको छ होला।
कसैको चाहिँ जीवनमा छुने गरी कसैको जीवनमा असर गर्ने कुरो मैले जति दिएँ इन्टरभ्यूमा मैले भन्नै पर्ने कुरा आखिर मलाई लागेको आरोप कतिले भने यो जड्या हो, जाँड खाएर हिँड्नलाई खोजेको भने, मैले जाँड खाएको नखाएको स्वयं उहीसँगको कुराकानीमा यहाँहरूले थाहा पाउनुभयो म कसरी अनुशासित भएर काम गरेको थिएँ घरमा होइन। म यदि खान चाहने हो भने उनले पनि मलाई 10-20 हजार पठाउने त्यो कुरो चाहिँ होइन, गहिरेर बुझिदिनु होला कमेन्ट गर्नेहरूले, म त्यही भन्छु, गहिरेर
भयो, त्यो कुरालाई प्रश्न पुरै पर्दैन,
घरबाट किन निस्कियो भन्ने धेरैले त्यसो भनिरहेका छन् है।
बुझिदिनुहोस्। त्यो अब नजाउँ, त्यो सबै कुरो सिद्धियो।
सक्यो।
म फेरि पटक पटक दोहोऱ्याउन चाहन्न। अब म आफ्नो सोचलाई कसरी बदल्ने र अगाडि कसरी भयो त्यही भयो
भाग्यमा जे लेखेको थियो त्यो भयो, सक्यो,
अब केही गरेर देखाउनुहुन्छ तपाईँले
हो।
त्यही नै छ।
अगाडि बढेर होइन। अझै पनि हामीले हाम्रो मिडिया मार्फत अझै कयौँ तपाईँका सफलताहरू लिनै बाँकी छ होइन दाइ?
हजुर, म किनभने म अब मैले पहिले नै अब मेरो केही छैन भनेकै हो, सबैलाई थाहा भयो। मलाई अब दिदीबहिनीहरूकोमा पनि गएर म बस्दिनँ भनेकै हुँ। अब मेरो घर भन्ने नि यही हो, मैले आफ्नो लागि आफैले चाहिँ भविष्य बनाउनु पर्छ, कसैको म आड लिन्न। म यहीँ बसेर हिजो पनि त्यो अवस्थामा आएको थिएँ, आज पनि अब 2-4 दिन ढिलो भइदियो त्योभन्दा गए गुज्रेको अवस्था हुन्थ्यो। तै समयमा भेटिएर म यहाँ आएँ। यो हुनु नि मेरो चाहिँ एउटा फेरि भविष्यको लागि भगवान्ले केही बाटो देखाइदिनु हो भन्ने लाग्छ मलाई। अब यहाँ धेरैले भन्नुभएको छ कतिन्जेल होला र फेरि हिँड्छ यो जाँड खान भन्थे। प्रभु यो मलाई टाइम दिनु होला, एक दिन देख्नुहुन्छ तपाईँहरूले गरेको कमेन्ट साबित भयो भने त ठिकै छ, तपाईँहरूलाई फुलमाला साबित भयो भने कृपया तपाईँहरूले भनिदिनु होला, कुनै कुरो अड्कलेर भने भन्नु नहुने रहेछ यस्ता कुराहरू भनेर।
जी
मान्छेलाई आफ्नो पीडा के हो भन्ने कुरो गहिरेर बुझ्नु होला, परेपछि थाहा हुन्छ
परेपछि थाहा हुन्छ।
दाइ, अब कति समय लाग्ला तपाईँ बिर्सिन, पुरा फ्रेस हुन?
तपाईँ। मैले भनिहालेँ नि, आएको दिनमा एकदमै तनाव थिएँ, रातभरि निन्द्रा झिमिक लाइन, खाना नि खाइनँ। भोलिपल्ट अलिकति भयो, पर्सिपल्ट हुँदै आउँदाखेरि अब आज मैले छ्याङ्ग हुँदै आएछ। अब 2-4 दिनपछि म बच्चाहरूलाई पनि मैले पहिले पढाएको जस्तै पढाउने, सानी नानीलाई स्कुल भर्ना गरेको थिएन त्यति बेला, मलाई होमवर्क दिन्न भन्न वाक्कै लाउँथिन्, लेख्न जान्दैन थिएँ, उयो गोलो गोलो अन्डा बनाइदिन्न अम्बिका बुवा भन्थिन्। अब किताब हेरेर त्यो नानीलाई पनि काखमा राखेर किताब हेरेर ह्यान्डराइटिङ गराएर मैले मेरो आफ्नो भएको चाहिँ योग्यता, सिप, आफ्नो प्रतिभा त्यो नानीलाई मैले सिकाउने छु। त्यो नानीहरू समग्र सानी नानीहरूलाई र सानी नानी मेरो काखमा बस्ने त्यो नानीलाई चाहिँ स्कुल भर्ना गरेको थिएन म हुँदाखेरि, अहिले स्कुल भर्ना गराएर चाहिँ अब स्कुलमा दिएको होमवर्कहरू के छ अब त्यसमै केन्द्रित रहेर त्यो नानीलाई पनि एउटा चाहिँ असल मान्छे बनाउने मेरो चाहिँ अभिलाषा छ। भगवान्सँग प्रार्थना गर्छु, बुझिदिनु होला। म अब सेवातिरै लाग्छु र एउटा सत्कर्ममा बाटो हिँड्नेछु, भगवान्ले त्यो बाटो देखाइदिउन् र म एउटा पेसा पनि गरेरै देखाइदिन्छु यो अब 2-4 दिन आफ्नो स्वास्थ्य ठिक भइसकेपछि भन्न चाहन्छु।
दिदीको त अब सेवा निरन्तर नै छ, अब अगाडि बढिराख्नु भएको छ। जसले जे भने तापनि फरक परेन, नडराउनु नबिराउनु,
नबिराउनु, मैले के बिराउनु, अब त्यस्तो मान्छेलाई राम्रो बनाएँ, आएर कोही आयो, यो त जिन्दगीमाथि डाँकु लाग्यो हो, डाँकु आयो गयो सक्यो, त्यो मलाई केही पनि त्यस्तो प्रब्लम पनि छैन। अब मलाई जस्तै सुन पसलबाट माथि जसले सुन दिनुभयो उहाँ दाइले सुन रिटर्न लिनु भन्नुभएको थियो, अब अघि कुरा सुनिहाल्नुभयो, सायद दाइले पनि यो भिडियो हेर्नुभयो भने दाइ हजुरको जवाफ उहाँले दिइसक्नु भएको छ। म उहाँलाई फोन गरेर त्यो सुन माग्ने मेरो छैन, किनकि म सकेसम्म दानै गरौँ भन्ने मान्छे हो। अब हजुरले गर्नुभएको दान हो, अब त्यो दान उहाँले पाउनु भएको छ, म त्यो दान ल्याउनु भनेर मैले माग्दिनँ। हजुरले भनिसक्नुभयो, त्यो उहाँलाई अब त्यो मैले लाएर र मैले खाएर राम्रो हुन्छ भन्ने उहाँलाई लागेको छ भने त्यसको हिसाब किताब मैले गर्दिनँ, त्यो सबै भगवान्ले नै गर्नुहुन्छ भन्ने चाहिँ मेरो धारणा छ।
त्यस्तो कहिल्यै भन्नु नि म्याम।
र म त्यस्तो उस्तो कुराहरूले यत्र के अरे मलाई त त्यस्तो म नराम्रो केही पनि गर्दिनँ र अरू कसैले नराम्रो गर्नुभएको छ भने त्यो नराम्रोको कुराहरूको ऊ चाहिँ भगवान् माथि हुनुहुन्छ।
जे जति गए पनि फरक परेन, अब छोडिदिनु।
न्याय अन्यायको लागि हरिसाब गर्ने, कलम कापी चलाउने त सबै उहाँ कृपालु दयालु भगवानै हुनुहुन्छ नि। उहाँले नै लगाइदिनु भएको यत्रो बाटो मलाई, म त त्यस्ता कुराहरूतिर लाग्दिनँ। म यथावत सधैँ म सदाभर दिन दुखी असहाय जो जहाँ छटपटिरहेका छन् त्यतिखेर चाहिँ म पुगेर उहाँहरूको सराइरहेको घाउको एउटा शीतल मलम बन्न सक्ने एउटा छोरी हुँ। मलाई यस्ता उस्ता कुराहरूले छुँदैन, सधैँ यस्तै गरी चाहिँ बनिराख्न पाऊँ भन्ने कुराहरू चाहिँ मलाई लाग्छ मनमा।
दिदी के छ अब अम्बिका दाजुलाई चाहिँ तपाईँको के साथ सपोर्ट के रहन्छ सधैँभरि?
यस्तो दाइलाई त सधैँ सपोर्ट त साथ सपोर्ट त रहिरहन्छ नि। अब ऊ दाइ नै अब गर्दा गर्दै भगवान्को कृपा अब अर्काले भनेको जस्तो त्यस्तै नै भइदिनु भयो भने मेरो केही नलाग्ला, त्यो म ढोका बाजी नै भनौँ न, कति खुटेको त कोठा लाग्न सक्दैन, दुई खुटेको कसले सक्छ भनेको जस्तो यत्रो पाठ सिकाइसकेको छु, यत्रो पाठ संसारबाट उहाँले लिइसक्नु भएको छ। यसलाई पनि गलत्याएर उहाँ त्यसरी लाग्नुभयो भने त्यो उहाँको ठाउँमा उहाँलाई थाहा छ र भगवान्लाई नै थाहा छ। नत्र भने मैले त भने नि रिमा सेवा समाजमा हुनुभएका यी सबै परिवार र अरू पनि अन्य दिनको अहिले कयौँ ठाउँबाट चाहिँ दुखी पीडित होइन, अब असहाय हुनुभएकाहरूको लागि उद्धार गर्नु पर्यो ल न रिमाजी भनेर यति फोन आउँछ बिहानदेखि बेलुकासम्म। मेरो यहाँ राख्ने ठाउँै छैन, ठाउँ नहुँदा यत्र 65 जना पुग्न लागिसक्नु भएको छ। अब प्रहरीले सडकमा अलपत्र पर्नुभएका रातारात ल्याइदिनेलाई मैले फर्काउन मिल्दैन, यहाँ पिँढीमै भए पनि मैले राख्नुपर्छ। भनिसके पछाडि कयौँ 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 दिन दुखीहरूको लागि चाहिँ अझै हामीले सेवा गर्नु छ। यो कुरा प्रष्ट दाइले बुझिसक्नु भएको छ। यो आँगनमा फेरि फर्केर आउनलाई चाहिँ दाइले अझ तँ सत्कर्म गरेर तेरो जिन्दगीलाई सुधार्ने समय हो है भनेर पठाउनु नै भएको हुनसक्छ। त्यसले गर्दा दाइ अब सत्कर्मतिर पनि लाग्नुहोस् र आफ्नो केही समय दिन छ, उमेर छ, दिउँसोको समयमा मजाले खुल्ला समय भएको बेलामा 2-4 घन्टा नै भए पनि गएर बाहिर गएर आफूले गर्ने केही पेसा, केही सिप, केही सेवा भनौँ न, कमाउने आर्जन गर्ने त्यो खालको दाइले गर्न सक्नुहुन्छ। त्यो गर्नलाई मैले गर्नुपर्ने साथ, सपोर्ट र सहयोग सधैँ मेरो तर्फबाट हुने नै छ।
हस्, धन्यवाद है त यहाँ दुवैजनालाई।
धन्यवाद।
Thank you so much, धेरै धेरै धन्यवाद सबैजनालाई, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you.